सीआरपी, बीएसएफ जति पनि अरू होमको छ, यसमा हाम्रो गोर्खालीको नानीहरू नाको बराबरी छ। अहिले अफसरहरू के चाहिँ नि हुँदैछ, जति पनि हाम्रो गोर्खालीको छोरा छ, जस्तै पल्टनमा गएपछि अग्निवीरमा गएपछि त्यसले त्यहाँ कमिसन ट्राई गर्नु सक्छ, टिएमा गयो भने कमिसन ट्राई गर्नु सक्छ। पहिला त्यहाँ पाइलट टेका, तिमीले पाइलट टेका न, हरेक कुरो गर्नु पाउँछ पल्टनमा। तिमीलाई पैसामा गराउँछ, पैसामा पैसा उल्टो पनि पाइरहेको छ, त्यहाँ पढाउँछ पनि, सबै कुरो गर्छ। तर पहिला पहिला टेका त्यहाँ मौका छ, किनभने हाम्रो पहिला घरका लाउरेको नानीहरू छ, अहिले कमिसनमा दुईजना ट्राई गर्दैछ, कमिसनमा के भन्छ भाग लिँदैछ उनीहरूले, छ नि त त्यसमा दस्तुरहरू। सबैलाई लाउरे हुनुपर्छ भन्ने कुरो होइन, तर लाउरे हुने जसले सपना बोक्छ त्यसलाई चाहिँ हाम्रो भनाइ छ। यो याद पनि गर्नुहोस्, यो छोराछोरी यो केटाहरूको लागि यानि कि बोइजको लागि मात्रै होइन, अब अर्को यङ लेडीहरूलाई पनि मेरो आह्वान छ, तपाईँहरूको जसको हाइटले के चाहिँ अगर तपाईँहरूलाई इजाजत यानि कि एडभान्टेज छ, हाइटले तपाईँलाई इजाजत छ, पर्मिसन दिन्छ भने र तपाईँहरू एकदम इलिजिबल छ भने तपाईँले एससीमा फर्म भर्नुहोस्। अब नेभीमा आउँदैछ, एयरफोर्समा आउँदैछ, अन्त हाइट चाहिँ यत्रो डल्लो डल्लो कहाँबाट हुन्छ? हाइट के भन्छ जसको के भन्छ छ, अलिकति तन्का तुन्की गरेर भए पनि त्यसमा भाग लिनुपर्छ, पढ्नुपर्नेछ। र हामीले यो सोच राखेको छ, जति पनि हाम्रो चेलीबेटी छ उनीहरूलाई पनि अब हामी एसएससीको लागि पढाउनुको लागि तयारमा बसिरहेको छौँ। अब अहिले हामी तामझाम रेडी गर्दैछौँ, अब पढाउँछौँ हामी। त्यसको लागि नेभीमा, एयरफोर्समा हाम्रो छोराछोरीहरू पनि एयरफोर्स नेभीमा जाओस् भन्ने सोच राख्नुपर्छ। हजुर सबैलाई मेरो रिक्वेस्ट छ। यो आजको रोल कल चेक रोलको तर्फबाट सबैलाई मेरो यो आह्वान पनि छ। बाँकी अरू कुरा सबै अलोकै छ, ठिकठाक छ र सबै अलोकै छ, ठिकठाक छ। ओके, स्याबास।